हजुर।
अब यो एउटा बुङ 100को हुन्छ, दुई तिनवटा चाहिँ जान्छ पानी परेन भने।
हजुर। पानी परेन भने।
एकदम राम्रै छ अहिले।
हजुर। ए त्यही त, यो कहिले लगाइयो दाइ?
अनि यो चाहिँ रसियन हब। यो 2-3 दिन भयो।
हजुर।
होइन, यता पनि पानी हेर्नु मजा आउने।
ओहो।
यस्तो बन्छ भनेर त हामीले सोचेको थिएन कि एउटा साधारण गार्डन बनाउँछौँ भनेर।
हजुर।
तर त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सहयोगी दाताजीहरूलाई।
हजुर।
उहाँहरूले गर्दा यस्तो भएको नि त। कि अब वर्णन गर्नु सकिँदैन।
एकदमै।
अब सुरु भयो नि त, हेर्नुहोस् तलतिर।
हो ल।
अब यो देखाइदिनु त यस्तो तलैसम्म देखाइदिनु त, यो यत्तिकै बन्नेको हो त यो।
ओहो। हो ल राइट। यो कोही माछा, जापानिज माछा हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। वाह, आज एकदमै सुन्दर, पानी पनि सफा देखिएको छ। दर्शक महानुभावहरू, अहिले म एसटिएस रक गार्डनमा आइपुगेको छु र यहाँभित्र प्रवेश गर्दैछु। यहाँभित्र प्रवेश गर्दा गर्दै सानी दिदी नमस्कार।
बाँदर जस्तो पो टोक्दैछु।
होइन, आँप लिँदै हुनुहुँदो रहेछ है सिजनको।
अलिक ढिलो भयो नि तपाईँ।
होइन, केही छैन, म घरमा आँप खाइवरी बिहान निक्लेको।
यहाँ छ नि, यहाँ। आँप छ।
आँप छ है। ओहो, होइन केही छैन।
आज चाहिँ हामी त 9 बजी बोकेरै आएको।
आउनुभयो क्या? ए के छ, केही कामहरू हुँदै थियो यहाँ?
होइन, खासमा माथि चौतारामा दुबो रोप्ने रहर लागेर आयौँ।
ए ए तपाईँले यता बनाउनु भएको चौतारामा? ओहो
अनि दुबो रोप्यौँ, माथि निस्केर भ्यू टावर निस्केर खाजा खायौँ।
हजुर। यस रक गार्डनको माया लागिरहन्छ।
हामीले त पन्जन गरिसकेको र पनि माया लाग्ने।
त्यही त, माया लाग्छ है एकदमै। ल हुन्छ, तपाईँ लिँदै गर्नुहोस्। ल हाम्रो सानी दिदी एकदमै। हजुर, रक गार्डनमा हाम्रो प्रदीप दाई हुनुहुन्छ यहाँ। दाजु के छ अहिले उद्घाटन भए पश्चात पर्यटकहरूको फ्लो कस्तो छ?
राम्रो छ हौ अहिले यो रक गार्डनमा चाहिँ होइन।
हजुर। हजुर।
दिनमा नभएको पनि पानी परेन भने दुई तिनवटा चाहिँ बुङ, अब यो एउटा बुङ 100को हुन्छ, दुई तिनवटा चाहिँ जान्छ पानी परेन भने।
हजुर। हजुर। पानी परेन भने।
एकदम राम्रै छ अहिले।
हजुर। ए
पर्यटकहरू हाम्रो भिजिटरहरू आइराख्नु भएको छ होइन। अहिले आज यो सकिसकेको छ एक बुङ, अब यो 100वटा हुन्छ होइन, पानी परेर पनि है।
भनेको एक बुङमा 100वटा। ओहो हजुर। र अहिले 20 रुपियाँ भएको छ भनेपछि
अनि यो हजुर अहिले 20 रुपियाँ टिकट भएको छ। हजुर अहिलेसम्म यो 2000 100जना गइसक्नुभयो, 2000 आइसक्यो।
100 इन्टु अहिलेसम्मको कुरा गर्दाखेरि 2000 भन्दा क्रस
हजुर हजुर
आइसक्यो है। अस्ति सबभन्दा धेरै भनेको चाहिँ सटरडे होइन, शनिबार।
हजुर। स्याटरडे शनिबार चाहिँ आमामा त्यतिखेर त गाह्रो भयो क्या टिकट उयो गर्नु पनि के अब होइन।
हजुर।
कम्तीमा पनि 24 होइन 2300 कटेर 24को हाराहारीमा, 24,000को हाराहारीमा पैसामा चाहिँ 24,000को हाराहारीमा त्यति साह्रो आउनुभएको थियो भनेपछि 1200 चाहिँ आइसक्नु भएको थियो।
ओहो पैसा भनेपछि 24 भनेको 1200। बाफरे।
कतिको त अब यस्तो नि त अब केटा सानो केटाकेटीको र
बुढाबुढीहरू
बुढाबुढीहरूको होइन, अग्रजहरूको चाहिँ, अग्रज भन्नाले अब 65देखि माथिको चाहिँ लाग्दैन, अनि धेरै नै आउनुभएको थियो।
माथिको। ओहो है। जे होस्, यत्रो महिना तपाईँहरूले गर्नुभएको परिश्रम श्रमदानको फल अहिले प्राप्त हुँदैछ होइन?
त्यसरी शनिबार। हजुर एकदम एकदम। अनि कति आउनुहुन्छ घुम्न आउनेहरूले एकदम राम्रो पोजिटिभ क्या, अब राम्रो भन्नुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ।
घुम्न आउनेहरूले के भन्नुहुन्छ? हजुर। हजुर।
अहिलेसम्म यो उयो थिएन होइन, हामीले धरानमा आउँदाखेरि पाहुनाहरूलाई कता घुमाउने भन्दाखेरि ए ठाउँै थिएन अरे के। अनि अहिले चाहिँ यो बल्ल अघि पनि है त्यहाँ भन्नुभयो क्या मलाई, जे होस् तपाईँहरूले राम्रो बनाउनु भएछ होइन, बल्ल चाहिँ अहिले पाहुनाहरू आउँदाखेरि घुमाउने, हामीले चाहिँ घुमाउने ठाउँ धरानमा पाएको छौँ भनेर एकदम खुसी हुनुहुन्छ क्या उहाँहरू चाहिँ।
हजुर। हजुर, पक्कै नि।
हजुर हजुर खुसी, एकदम गर्व लाग्छ, खुसी लाग्छ।
यो त्यो सुन्दा त खुसी, गर्व। हजुर।
अझै यो त हामीले अझै ब्युटी बनाउँदै जाने हो संरचना अझै केटा। यहाँ चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भने एसटिएस रक गार्डनमा चाहिँ यो 20 चाहिँ किन भन्नु सोध्छ क्या, उता 10 पारी होइन, यहाँ चाहिँ किन 20 भन्दाखेरि चाहिँ यहाँ चाहिँ कस्तो भने तिनवटा कम्युनिकेसन छ क्या तपाईँको।
हजुर।
बुढापाकाहरू जहाँ जाँदा पनि बिसाउने के भयो चौतारी छ, बस्न सक्नुहुन्छ होइन, घुम्दै घुम्दै गर्नुभयो भने।
बस्ने चौतारी छ।
अनि अब जस्तै अब युवाहरूको लागि पनि यसो उयोहरू भ्यूपट्टि छ, अनि बस्ने ठाउँ ठाउँमा उयोहरू छ होइन, अनि त्यस्तोहरू छ।
माथि भ्यू पोइन्टै छ। हजुर।
अनि केटाकेटीको लागि विशेष केटाकेटीको लागि पनि चिल्ड्रेन गार्डन छ होइन, चिल्ड्रेन पार्क छ होइन।
हो।
अनि त्यस्तै अब अझै हामी थप्दै जाँदैछौँ त्यो केटाकेटीहरूको चाहिँ विशेष केटाकेटीहरूलाई चाहिँ हामीले चाहिँ अलिकति उयो गरेको छौँ है।
हजुर। विस्तार गर्ने अझै। ल, त्यसले गर्दा यो तिनवटै पुस्तालाई भनौँ न, केटाकेटी, यङ र ज्येष्ठ हाम्रो आमा बुवाहरूको लागि भएको हुनाले होइन, घुम्ने ठाउँ पनि प्रशस्तै छ नि त यहाँ।
तिनवटै पुस्तालाई हामीले ज्येष्ठ हजुर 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 ज्येष्ठ नागरिकहरूलाई र सानो बच्चाहरू खेल्ने जो खेल्नु सक्दैन अनि जस्तै एबनर्मलहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ टिकट लाग्दैन।
हजुर। हो, एकदमै हुन्छ दाजु।
हजुर, हस् हस्, धन्यवाद तपाईँलाई पनि।
ल thank you so much Pradeep दाई। हस्, thank you दाई। ल दर्शकहरू, र म अब अगाडि बढ्दैछु। नमस्कार हजुर, नमस्कार। ओहो दाजु, के छ त अनि यताको खबर अहिले?
हजुर, यताको अहिले रमाइलो छ। जे होस् हाम्रो
होइन, सरकारलाई दिए पनि आइराख्नु पर्ने होइन, मन लाग्छ।
हजुर आइराख्नु पर्ने, हजुर आफूले दुःख गरेको नि त, अनि यसो घरिघरि चाहिँ हेर्न मन लाग्छ, आउन यसो आएर यसो यहाँनिर यसो यहाँको के भने वातावरणहरू एकदम रमाइलो छ होइन।
हजुर पक्कै पनि।
अनि हाम्रो भनौँ न बाहिरदेखि आन्तरिक पर्यटकहरू पनि आउँछन् घुम्छन्, यसो हेर्छन् जान्छन्, त्यस रमाइलो छ।
हजुर पक्कै पनि है, खुसी लाग्छ नि यो देख्दाखेरि होइन, हामीले मेहनत गरेको दुःख गरेको परिणाम हो भन्ने लाग्छ नि त होइन।
हजुर, खुसी लाग्छ मलाई। हजुर, हो, एकदम आनन्द लाग्छ।
हजुर ल, यहाँ यस्तो कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ, हेर्ने आँखा र दिने हात मात्रै फरक हो। वा हो, यस्तो स्लोगन पनि छ। अनि यहाँ चाहिँ सम्पूर्ण दाताहरूको नामावली राखिएको छ यहाँ शिलालेखमा, र बाँकी रहेको दाताको नाम यता यो खाली ठाउँ छ, यहाँ राख्ने होला पक्कै पनि। बाँकी जो जो हुनुहुन्छ। र यहाँ चाहिँ अहिले पानी, वा हो, यो पुल छ यहाँनिर, यो मुनिबाट चाहिँ पानी यसरी जाने ठाउँ बनाइएको छ, बहुत गजब। र अहिले वर्षाको बेला भएको हुनाले पनि एकदमै सुन्दर स्टेप यहाँबाट पानी झरेको देख्न सकिन्छ। एउटा तलाउ अथवा कस्तो राम्रो है, पोखरी भरिएर पानी बगेर गएको छ। यता एसटिएस रक गार्डनको चाहिँ स्ट्याचु पनि छ त्यहाँनिर महिला घरको। यहाँ अगाडि म देखिरहेको हाम्रो हर्क दाजु र पछाडि दिप दाई पनि आइपुग्नुभयो सँगसँगै। दाजु, अनि स्थानीय सरकारलाई ह्यान्डओभर गरिसकियो र पनि तपाईँहरू दिनौँ जसो आइ नै राख्नु भएको छ।
हजुर, हाम्रो काम हुँदैछ नि त, बाँकी रहेको जुन पहिला हामीले अस्ति हस्तान्तरण गर्दा बाँकी रहेको काम हामी गर्नु छ भने चाहिँ यो माथिहरूको त्यो बाटोहरू हामी गर्दैछौँ क्या।
हजुर हजुर हजुर।
तर पानीले चाहिँ पुरै डिस्टर्ब भएको छ। आज यो हेर्नु नि अब होइन, यो पनि सफा गर्नु लाग्यो, कति राम्रो देख्यो नि त होइन।
ए ए सरसफाइ भइरहेको छ। ओहो
पछि यो पनि यो डिजाइनकै पोखरी हुन्छ कि होइन, यही स्टाइलको लेयर लेयर।
हजुर। ए
अनि यो चाहिँ रसियन हट हो,
त्यही त, यो कहिले लगाइयो दाइ?
यो 2-3 दिन भयो।
हजुर,
यो चाहिँ रसियन स्टाइलको अरे, रसियन स्टाइलको डिजाइन चाहिँ रसियनको हटहरू हुन्छ नि त्यही भएर अब त्यस्तै छ।
रसियन नाम पनि रसियन हट हो। हजुर
यो चाहिँ स्पोन्सर चाहिँ हाम्रो सीमा बहिनीले
हजुर
ल्याउनु भएको, धरान हुँदा सेवा मार्ग टक्क चोक छोएको बहिनीले 1,20,000 कि कति भन्नुहुन्थ्यो।
हजुर।
यो चाहिँ कस्तो छ भने जाने हो, यो चाहिँ कस्तो छ भने अब पछि यिनीहरूको लेयरको हाम्रो पोखरी बस्छ नि त, यो पनि बस्छ, त्यस्तो हुन्छ।
जाउँ न। लेयर स्टेप स्टेपको पानी झरेको हुन्छ।
अनि त्यसमा चाहिँ हामीले यिनीहरू चाहिँ अब त्यो पानी चाहिँ त्यहाँ गएर हेर्ने बनाउँदैछौँ कि।
ए इनार माथिबाट चाहिँ इनार हेर्ने।
त्यहाँ अहिले जाउँ न, तपाईँलाई म देखाइदिइहाल्छु।
ए ल, हामी यताबाट आयौँ, आउँदाखेरि यो बाटोबाट उकालो माथि जाने स्टेप पनि छ र हामी यहाँबाट चाहिँ बाटो बन्छ।
हाम्रो चाहिँ यो बाटो हुन्छ, यहाँबाट बाटो बन्छ।
ए ए हजुर दाइ,
यो उयो देखाइदिइहाल्नु भयो त्यसको मसँग
डिजाइन छ दाइ,
डिजाइनको फोटो छ कि
रसियन हट।
त्यहाँबाट कसरी देख्छ
ल जसमा यसरी भित्र छिरे पछाडि यहाँबाट चाहिँ हामी यता यो माथि जाने स्टेप छ यहाँनिर, मतलब सिँढी छ, त्यसको ठ्याक्कै दायाँतर्फ चाहिँ रसियन हट छ।
नि, कतिको उयो देख्छ, टल्केरै देख्दैन होला।
यो चाहिँ के दाइ? ए यसरी जान्छ यहाँबाट स्टेप।
यो भयो।
ए
यहाँबाट यो चाहिँ अहिले यहाँ छु कि हामी यहाँ उभिरहेछौँ, यहाँबाट यसरी यो ठुलो ढुङ्गा भइहाल्यो, यसरी गरी त्यहाँ देख्नुभयो नि।
हजुर, हामी यहाँ छौँ। ए वाउ,
अनि त्यहाँ बिचमा यहाँ इन्टरलक बस्छ होला,
ओ ल, यहाँ स्टेप इन्टरलकको रहन्छ। यहाँबाट यसरी छिर्ने,
यहाँबाट पछि त्यो पोखरी चाहिँ यहाँ हेर्नु पनि मजा आउँछ नि त।
यहाँबाट यहाँ त पोखरी जस्तै हुन्छ नि होइन?
अनि यहाँ यसरी हेर्नु पनि गफ गर्दै होइन, यता पनि पानी हेर्नु मजा आउने, एउटा मान्छेलाई फ्रेस माइन्ड रिफ्रेसमेन्ट पनि हुन्छ क्या यस्तो होइन।
ओहो ए गजब। हजुर
अनि यता वरिपरि पानी देखाउनु यहाँ कस्तो राम्रो देखिरहेको छ। हामीले बनाउँछु भनिरहेको छ है, त्यही हो।
ओहो हजुर।
त्यसको चाहिँ जस्तो हाम्रो सीमा
ए यहाँ वरिपरि ए यता चाहिँ के हुन्छ दाइ?
यहाँ पनि छ, डिजाइन चाहिँ गोपालजीलाई थाहा छ।
हजुर
त्यही हो, पोखरी चाहिँ हामीले यतिको बनाउनु नै भनेको थियो, तर त्यहाँ पनि सानो डिजाइन छ भन्दैछु। त्यसो यो यस्तो स्टेपै हुन्छ।
र यता पनि पोखरी स्टेप स्टेप रहन्छ। वा, यहाँबाट चाहिँ पोखरी पानी बगेको हेरिराख्ने।
एउटा रमाइलो सोचहरू आउँदैछ।
आहा
अब पछि हामी यो बनाएपछि चाहिँ हामी यहाँ केही न केही चाहिँ अलिक ठुल्ठुलो ढुङ्गाहरू राखेर केही न केहीहरू चाहिँ छोड्छौँ यहाँ पनि।
हजुर हजुर।
हामी सायद अब माछै हुन्छ कि कछुवाहरू हुन्छ कि केही न केही चाहिँ छोड्छौँ, मान्छेलाई एउटा रमाइलो हुन्छ।
जे होस् भनेपछि सरकारलाई हस्तान्तरण गरिए पनि सचेत धरानी समूहले आफ्नो काम अझै पनि गरि नै रहेछ होइन, निर्माण कार्य।
बनिरहने हाम्रो जुन बनिनुपर्ने संरचनाहरू छ नि त यहाँ, जस्तै अलिक पानीले डिस्टर्ब भइरहेको छ, ढिलो भइरहेछ, त्यही भएर मैले हिजोदेखि चाहिँ के भनेको थिएँ नि हाम्रो यहाँ एकराज दाईहरूलाई, यहाँ आउनेहरूलाई चाहिँ मिस्त्रीहरूलाई जुन हाम्रो लेबरहरू छ नि काम गर्नेहरूलाई चाहिँ अब घन्टाको हिसाबमा पनि गराउनु भनेको थियो कि।
हजुर अह हजुर हजुर अह ए ए
पानी अब 2-3 घन्टा रोक्यो भने त्यो 2-3 घन्टा नै घन्टाको हिसाबमा हुन्छ नि त। अब
ए पानी नपर्दा काम गर्ने, त्यो कति घन्टा गर्यो त्यसको हिसाब दिने। ए
त्यस्तो छ। कताबाट जान्छ हामी? म अलिकति त्यहाँ चाहिँ
हुन्छ, जाउँ न दाइ, त्यता के काम हुँदैछ त्यता पनि हेरौँ। र पक्कै पनि दर्शकहरू असार 8 गते ह्यान्डओभर भएको, ओपनिङ एन्ड ह्यान्डओभर भएको एसडिएस रक गार्डन, सचेत धरानी समूहको रक गार्डन।
त्यसो सबै सकेर सबै होइन प्रेस कन्फरेन्स गरेर उयो गरौँ भनेर पानीले नदिँदा टेन्सन लागिसक्यो।
मतलब सबै काम सकेर अब चाहिँ ल है सकियो भन्ने। हजुर ल, पक्कै पनि हामी यहाँ अहिले यो चिल्ड्रेन पार्कमा आइपुगेको छौँ। एकदमै यहाँ त तपाईँको बच्चाहरू अहिले अब स्कुल गएका छन्, नत्र भने बिदाको बेलामा त यहाँ त यति भिड हुन्छ, यति धेरै हामी कल्पना गर्न सक्दैनौँ। अब अहिले स्कुल छुट्टी भएपछि पक्कै पनि यहाँनिर चाहिँ बच्चाहरूको ताती लाग्नेछ। र अहिले यहाँनिर सिँढी, ओहो यो माथि भ्यू पोइन्टतिर जाने हो दाइ?
गएर त्यो धारामा यहाँ माथि एउटा चढ्नु सक्ने
हजुर ए ल, यहाँ पनि बन्दैछ।
विलचेयर चाहिँ हामी यहाँसम्म आउँछ कि।
ए यता विलचेयर आउने बाटो बन्छ।
ए भएको थाहा छैन है, भनिदिउँ ल।
हजुर
अब गोली त चढी त हाल्नु न है। यो हाम्रो विलचेयर हुन्छ क्या यताबाट त।
यताबाट विलचेयर आउँछ।
त्यहाँ त अब भरेङ छ, त्यहाँ चढ्दैन।
हजुर
गएर त्यहाँ ट्याक्क ठोकाइन्छ त्यो इन्टरलकमा, त्यहाँदेखि त आउँछ नि त यहाँ।
हजुर ए हजुर विलचेयर आउँछ हो।
अनि जस्तै अब कति हुन्छ नि, जस्तै अब हाम्रो एजको साथीभाइहरूको बाबा आमा या कोही प्यारलेस छ भने नाति नातिना खेलेको त यसो त्यहाँबाट हेर्नु मिल्यो नि त, विलचेयरमा बसेर त्यहीँ पुऱ्याइदिने भनेको त्यो सोच राखेर अब यहाँसम्म चाहिँ विलचेयर ल्याउनै पऱ्यो भने, किनभने माथि त चढ्दैन नि त।
हजुर ओ ए गजब गजब। चढ्दैन हो।
अनि अब यतैबाट जाउँ होला है,
हुन्छ दाइ।
ढिलो रहेछ हुन्छ।
गजब।
अलिक टेन्सन लाग्छ क्या पानीले मान्छेहरू मिलाउनु खेलकुद गर्नु पनि हो।
अहिले हामी माथि धरान लेखिएको ठाउँ जाँदैछौँ।
अब यो कुनाको चाहिँ अहिले यो भयो, त्यो बाटो भयो, यहाँको जुन विलचेयर चढ्ने यहाँको पार्ट पार्ट हिसाब निकाल्नु लागिरहेको थियो क्या।
ए कति खर्च लाग्छ भनेर। हजुर ल धरान।
यो बाँकी रहेको यहाँ एउटा बाटो छ क्या यता परसम्म।
ए यो कुनाबाट।
यो बाटो छ एउटा, अनि यहाँबाट फेरि त्यसलाई जोड्छ
ए ए त्यो तलबाट आएको बाटो यहाँ जोड्ने।
यहाँ जोडिन्छ इन्टरलक है तर यहाँ आएर त्यो भरे यहाँ आइपुग्छ, त्यो भरे यहाँ आइपुग्छ।
हजुर इन्टरलक। ए अघिको ल हामी यहाँ तल भरे अघि तपाईँलाई देखाएको थिएँ, यहाँ जोडिनेछ।
अनि यो अर्को बाटो यो पनि इन्टरलकै जान्छ।
हजुर अँ
त्यहाँ हाम्रो खोलातिर काम पर्दाखेरि जाने गेट छ क्या, त्यहाँसम्म चाहिँ बाटो हुन्छ।
ए अँ हो
यति चाहिँ हो क्या अहिले हामीलाई मेन चाहिँ। अनि त्यो मौलिक घर बाँकी छ हाम्रो अध्यक्षज्यूको।
अँ
र यो चाहिँ पछि हामी ग्रिन एरिया राख्छौँ जस्तो लाग्छ क्या।
यसलाई चाहिँ
त्यो लडेर पढ्ने, म्यागजिन हेर्ने, पत्रिका पढ्ने होइन, बस्ने, बसेको बसेको होइन।
आहा नेचुरल नेचुरल गलैँचा हो क्या बिचमा छ नि त्यहाँ।
जस्तै त्यो हाम्रो धरान, त्यस्तो चाहिँ एउटा ब्याकग्राउन्ड मिलाएर क्या ढुङ्गासुङ्गा निकालेर अलिकति त्यो चाहिँ अब त्यो एउटा लडी लडी बस्ने पनि ठाउँ हुनु पऱ्यो मजाको भनेर एउटा चाहिँ त्यो सोचमा छ।
वा गजब। हो त्यो आवश्यक पनि छ त यहाँ, आवश्यक पनि छ क्या। हो यसो आहा ल गजब,
अनि यो ठाउँ चाहिँ एकदम राम्रो ठाउँ हो हाम्रो होइन। यहाँबाट देख्ने चाहिँ दृश्य चाहिँ ए यस्तो बनाउँछु भन्ने त सोचेकै थिइनँ हो।
कस्तो दामी देखिन्छ नि
आज हेर्छु अब खुसी लाग्छ है, यस्तो यो यस्तो बन्छ भनेर त हामीले सोचेकै थिइनँ कि एउटा साधारण गार्डन बनाउँछु भनेर।
है दाइ। अँ हजुर
तर त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सहयोगी दाताजीहरूलाई, उहाँहरूले गर्दा यो यस्तो भएको नि त।
हजुर हो
अब हामीले त एउटा यस्तो फुलबारी गार्डन बनाउनु खोजेको, उहाँहरूले कुर्सी राखिदिनु, हट राखिदिनु, चिल्ड्रेन गार्डन राखिदिनु भन्दा भन्दै 78 79 लाखतिर सहयोग आएछ होइन, अझै आउँदै थियो।
अँ हो अन्त हजुर,
यो बाटोहरू बनिन्जेल हाम्रो पैसा आउँछ, त्यस पछाडि हामी क्लिन गरेर त्यहाँदेखि चाहिँ आइँदैन चाहिँ भनिँदैन, डेली नै आइन्छ होला त्यसपछि। तर एउटा चट्ट लुगा लाएर बुटसुट लाएर होइन, ट्याक्क यसो हिँड्दै कस्तो आनन्द हुन्छ होला होइन भाइ।
काम गर्ने गरी होइन यसो। अरूले के कुरा गर्दैछ होइन।
ठुलो इच्छा क्या, चट्ट इच्छा ठुलो मेरो छ।
वाह,
यो बाटोहरू सकेपछि यो सबै गार्डनको अलिकति डिजाइनर दिनु ढिलो गरिदिरहेको थियो यसले मलाई हिजो पनि भने, कतिपल्ट भनिसक्यो क्या।
हजुर, अब यो
त्यो धेरै पनि छैन हौ, चारवटा जति आइटम त छ।
चिल्ड्रेन
अनि यो चाहिँ अब बटरफ्लाई हुन्छ, त्यो बटरफ्लाई हुँदैन, चिल्ड्रेन गार्डनै बनाउँछ हामी।
हजुर गार्डन है भनेपछि यता विस्तार हुन्छ।
अब बिस्तार हुन्छ पछि।
ए
अब हाम्रै अब उयो गर्दै होइन, कोषकैबाट भयो भने पछि 1-1.5 लाख हालेर भए पनि हामी के के बनाइदिन्छौँ, तर उहाँहरूकै नाममा, धरान समाजसेवीकै नाममा होइन, किनभने उहाँहरूले यत्रो गरेको छ नि त।
बनाइदिने। हजुर, ए हजुर,
अब पछि हामी भयो भने यो हटलाई पनि सार्ने सोचाइमा छु म, अलिक माथि लग्दैन।
ए
त्यो यो चाहिँ गार्डनहरू बसोस् भनेर प्लानमै राखेको कुर्सीहरू क्या।
ए हजुर हजुर,
जस्तै अस्ति यहाँ अट्दैन नि शनिबार यत्रो गार्डनहरू आउँछ, अस्ति देख्नु भएन यहाँ सोमबार अनि शुक्रबार अनि शनिबार चाहिँ यहाँ गार्डनको बस्ने ठाउँै हुँदैन नि यो चिल्ड्रेन पार्कले।
हो त हो त, एकदमै बिदाको दिन त। हजुर,
त्यही भएर यो हामीले राखेको ठिकै भएछ क्या होइन। पछि एउटा यहाँ पनि राखिदिन्थ्यो होला होइन, के हुन्छ अब। अनि यो बलुवा सलुवा हालेर एउटा नर्मलै हाल्छौँ हामी त्यस्तो।
हजुर,
यो अब त्यो पक्का फ्याक्ट्रीमा बनिएको अनि सपहरूबाट किनेर ल्याएको भए त हामीलाई त्यो 5 लाखको एउटा उयो किन्दै जाने रहेछ नि त।
हो निकै महँगो पर्छ दाइ।
हामीलाई अलिक टाइम लाग्यो, दुःख अलिक गऱ्यौँ, तर सामान धेरै बनायौँ नि त होइन। अब तपाईँको त्यो योभन्दा अगाडिको हामीले वालहरू त पहिला त्यही 3 लाख थोरै लगाएको थियो नि त।
हजुर हजुर,
त्यो चिल्ड्रेन गार्डनमा वाल त छ नि त होइन, त्यो ग्याब्लिङ यताउति तिनीहरू यहाँ माथिसम्म यो जालीहरू त्यही पैसाबाट हालेको भनेपछि 8 लाखमा धेरै कुरा बनिँदो रहेछ क्या यहाँ।
छ छ, धेरै धेरै भएको छ दाइ एकदमै।
अब त्यो गेट अगाडि इन्टरलक भयो, गेट बनायौँ होइन। अब यहाँनिर सबै
यस अहिले है दाइ, अघि तपाईँ झन्डै भावुक भावुक हुनुभयो सुरुदेखिको, अनि यत्रो काम सकिँदा होइन, कल्पना गरे भन्दा पनि फरक स्वरूपमा बन्यो है।
हो कस्तो अब दुःख, कस्तो दुःख अहिले चाहिँ यसो सम्झिँदा आनन्द लाग्छ होइन, आँसु आउनु खोज्छ घरिघरि।
हो हो,
किनभने म चाहिँ प्रायः अहिले हस्तान्तरण भएर पनि दिल्ली नै आइरहेको छु क्या, किनभने अलिकति सदस्यज्यूको व्यस्तता छ, आमा बिरामी छ, अब मनोज साथी दोकानमा बिजी छ होइन।
हजुर,
अब चाहिँ हामीले फेरि हाम्रो मेम्बरहरूलाई चाहिँ अब चाहिँ पहिला जस्तो बोलाउनु आउनु यहाँ काम गर्नु भन्नु मिल्दैन क्या। अब हामीले हस्तान्तरण गरिसक्यो क्या, तर एकदम ठुलो कामहरू छ भने चाहिँ हामी फेरि हाम्रै हो भनेर बोलाउनु चाहिँ सक्छौँ, तर अब चाहिँ ल है भन्नु चाहिँ मिल्दैन क्या।
हो, हस्तान्तरण गरिसकियो। हो,
जुन जिम्मेवारी भएको व्यक्तिहरू मात्र हामी आउँदैछौँ क्या।
तर नेतृत्व जिम्मेवारी भएको मान्छेहरू चाहिँ हो। हजुर,
त्यही भएर जस्तै सचिव बेबु, म निरज, कहिलेकाहीँ निरज हुन्छ, तर म चाहिँ प्रायः दिल्ली नै आइरहेको थिएँ।
हजुर,
अब हिजो पनि त्यहाँ खोला आउँदा पनि म त्यहाँ उतै पुगेको थिएँ होइन, त्यहीँ पुगेर हेरेको थिएँ।
ए र म पनि अस्ति पनि बाढीमा आउँदाखेरि यो ठाउँमा पनि गएको थिएँ, हिजो पनि आएँ होइन है। जस यो ग्याब्लिङ लगाएर धेरै राम्रो गरियो होइन त।
एकदम राम्रो नि।
हो,
तर यो पहिला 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 त हामीले फर्स्टमा ठुलो आएको थियो नि, त्यति बेला त हामीले चिल्ड्रेन पार्कमा त्यो केही पनि राखेको थिएन, बलुवाहरू केही राखेको थिएन। तर त्यति बेला पनि के अरे वाल पनि थिएन, झन्डै पानी पसेको थियो क्या।
हो,
तर अहिले त्यो ग्याब्लिङ हालेर यस धेरै उता छ क्या, त्यस खुसी लागेको छ।
एकदमै राम्रो भयो।
अब यहाँ त्यही भएर सम्पूर्ण सहयोगी दादाजीहरूलाई होइन, यसो फेरि पनि हामी सम्पूर्ण सचेत धरानीको तर्फबाट र धरानवासीको तर्फबाट तपाईँहरूलाई फेरि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो त जति धन्यवाद दिए पनि कम हुन्छ क्या त, पुग्दैन हो।
त्यो उयो वर्णनै गर्नु सकिँदैन क्या, वर्णन गर्नु सकिँदैन।
एकदमै।
अब सुरु भयो नि त, हेर्नुहोस् तलतिर।
हो ल, ओहो हो ल, राइट, यहाँबाट देखिन्छ नि त गजबले।
अब यो देखाइदिनु त यस्तो तलैसम्म देखाइदिनु, यत्तिकै बन्नेको हो त यो। लु हेर्नु त,
ल हेर्नुहोस् महानुभावहरू,
16 महिना
16 महिनाको मेहनतको परिणाम प्रतिफल होइन।
कैँची, कोदालो,
बाफ्रे, ल ल हेर्नुहोस्, यस्तो दामी रक गार्डनको दृश्य पान गर्ने हुन्छ नि, सौन्दर्य हेर्नु छ भने तपाईँहरू यो माथि आउनुपर्छ। यो तपाईँको यहाँ हट छ, एउटा भ्यू पोइन्ट छ, उतापट्टि त्यहाँ पल्लोमा धरान छ होइन, त्यहाँबाट हेर्न सकिन्छ। यस्तो दामी यहाँबाट देखिन्छ कि वा। ल बच्चाहरू आउन थालिसक्यो अब। अब स्कुल बिदा भए पछाडि केटाकेटीहरू आउँछन् आमा बुवाहरूसँग।
हामीले 5 वर्षदेखि 10 वर्ष, 5देखि चाहिँ माथि चाहिँ पैसा लिएको छौँ भन्नु न, केटाकेटीको एकदम सानोको चाहिँ लिएको छैनौँ।
ए हजुर, हजुर
अब 5देखि खेल्नु सक्नेहरूको चाहिँ यसो
हजुर, एकदमै हो।
त्यो रिपेयर मेन्टेनेन्स गर्नु गाह्रो हुने भइरहेको छ होइन। अनि त्यसको लागि पनि फेरि मैले बारम्बार पनि भनिरहेको जस्तै हामीले यहाँ यो पुरै गैँती कोदालो होइन, बेलचा झ्याम्पलहरू युज गरेर चाहिँ हामीले यो बनाएको हो 16 महिना लगाएर होइन।
यसलाई मेन्टेन बनाउनु मात्रै ठुलो कुरो होइन क्या त, होइन? मेन्टेन गर्नु ठुलो कुरा हो। हो
त्यसमा पुरै श्रमबाट भएको छ होइन, एकदम मेहनत भएको छ। त्यही भएर यहाँनिर यस्तो 20 रुपियाँ काटेर तपाईँहरूले दर्शकमा पर्यटनजीवहरूले घुम्न आउँदाखेरि काटेर सहयोग गर्दाखेरि त्यस्तो कुनै होइन उयो छैन। मन खोलेर टिकट काटेर घुमिदिँदा पनि धेरै राम्रो हुन्छ, किनभने यो त पक्का अब नेपालको पहिलो उयो पार्क होला यो एसडिएस रक गार्डन चाहिँ।
एकदम।
यत्रो यहाँ केही नपसाइ होइन, मेसिनहरू नचलाइकन यो पोखरी हेर्नु त, पोखरी खन्नु कति लागेको थियो हामीलाई त, यत्रो यत्रो ढुङ्गा थियो, हामीले अब 1 फुट खनेको त्यो ढुङ्गालाई निकाल्नु कति मेहनत चाहिन्छ फेरि।
हजुर हो, मेसिनहरू नचलाइकन हातले। हो हो त। हो।
15 जना 16 जनाले खेलेर बाहिर निकालेर होइन, 2 महिना लगाएर यो खनेर बनाएको फिस पाउन्डहरू छ होइन। यो कहाँ तलबाट बोकेर ल्याएको यो अटोले, जुन चाहिँ आर्मी भाइहरूले धेरै सघाएको छ हामीलाई, ट्रेनिङ सेन्टरको भाइहरूलाई पनि र ट्रेनिङ सेन्टर चलाउने धरानको सम्पूर्ण सञ्चालकज्यूहरूलाई पनि हामी सचेत धराने समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो एकदमै। हजुर सञ्चालकहरू। हो
तपाईँहरूले मेन हेभी काममा हामीलाई सघाउनु भएको छ।
हजुर
यस्तै छ भाइ, अब सुरु भयो नि होइन नानीहरू।
हो एकदमै।
अनि मलाई चाहिँ त्यही उयो लाग्छ कि अहिले चाहिँ खुसी लाग्छ, जस्तै अब हामीले चाहिँ अघि बोल्दा बोल्दै उयो भयो त एउटा फुलबारी जस्तो मात्र सोचेको थिएँ कि, अनि त्यही भएर यसको सम्पूर्ण श्रेय चाहिँ अब हाम्रो सहयोगी, आर्थिक सहयोगी दाताजीहरू र सल्लाहकारहरू हुन्छ नि, उहाँहरूलाई धेरै धेरै उहाँहरूकै श्रेयमा जान्छ, उहाँहरूले गर्दा नै यो बन्ने हो होइन।
त्यही त। एकदमै। हजुर
अब यत्रो 77 78 लाख, झन्डै 78 लाख होइन, त्यो कटेर जान्छ, अझै पनि जान्छ, किनभने यहाँ अरू आउनु बाँकी छ होइन, पहिला पठाउँछु भनेको थियो नि त, अनि आउनु बाँकी छ, not a joke होइन।
हजुर हजुर हो नि भाइ।
एउटा समूहलाई देश विदेशबाट र सम्पूर्ण नेपालीहरूले एउटा विश्वास गरेर धरान बाहिरबाट पनि यहाँ सहयोग गरेको छ नि त होइन।
हजुर
त्यो एउटा समूहलाई एउटा सामाजिक संस्था भनेर यो चाहिँ म पहिलो रेकर्ड जस्तो लाग्छ कि यत्रो पैसा दिएको, यत्रो पैसा नभए त कुनै एउटा ठुलो जेसिएस जस्तो होइन, एउटा ठुल्ठुलो उयसको संस्थाहरूलाई मात्रै हुन्छ नि त।
पक्कै पनि भाइ, एकदम एकदम दाइ।
र एउटा हामी भर्खर नयाँ निस्केको समूह होइन, जुन हर्क साम्पाङ सर आइकन बनिएको संस्था हो यो होइन, तर हामीले यो सामाजिक संस्था नै खोलेको हो एउटा विकासको लागि।
हजुर
त्यसमा चाहिँ विश्वास गरेको हो जस्तो लाग्छ क्या मलाई। त्यो आर्थिक पैसा त पहिलो रेकर्डै जस्तो लाग्छ हाम्रोमा आएको, यो हाम्रो समूहले गरेको काममा होइन, त्यही भएर खुसी लागिरहेको।
एकदम दाइ, त्यो त हो। हजुर
र पहिलो कुरा भाइको मिडिया होइन, क्लिक धरान भयो, अनि त्यस पछाडि अरू सम्पूर्ण मिडियाहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गर्व लाग्छ नि दाइ।
तपाईँहरूको हेरेर पनि धेरै यहाँ आएको छ, तपाईँहरूले चाहिँ एकदम हाम्रो मेरुदण्ड भएर काम गरिदिनु भएको छ क्या।
हजुर
अनि बेला बेला भावुक पनि हुन्छ होइन, अब कस्तो माया लाग्छ सबैलाई देख्दाखेरि होइन।
हो
त्यही हो, अब स्पेसली चाहिँ के भन्नु, सहयोगीदाताहरू र मिडियालाई चाहिँ एकदम फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र यो साथ सहयोग सधैँ मिलिरहोस् धरानको विकासमा होइन, यहाँ मात्र होइन अरूमा पनि मिलिरहोस् होइन, साथ सहयोग चाहिँ भइरहेको।
एकदम दाजु, एकदम। अरूमा पनि हो हो सकारात्मक कामको होइन हो बन्दैछ।
यता चाहिँ हाम्रो मितिरी पुलहरू पनि बन्दैछ। त्यो चाहिँ अब सहयोगीदाताहरूले पनि गर्नु पनि गरेको हो नि सहयोग।
हो नि दाइ,
एउटा जस एउटा निष्पक्ष एउटा राम्रो खालको लिडर होइन आयो भने हुने रहेछ भन्ने चाहिँ पत्याउने रहेछ भन्ने चाहिँ भयो नेपालमा।
प्रमाणित भयो। हो
यहाँ अब यो हामीले त गऱ्यो, तर मेयर साहब नै हो नि त, अलिकति उहाँकै भिजनबाट हामीले यहाँ गरेको हो होइन। र हाम्रो महिला समूहले गर्दा हामीले गार्डनमा आएको नि त मेयर साहब र उहाँले।
हो
तर हामीले सुरु गऱ्यौँ, हामीले कामसाम गरेको एउटा विश्वासको आधारमा र अब मेयर साहबको ठाउँ भनेर पनि सहयोग गरेको हो। त्यसको लागि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाजु।
यो बाटो चाहिँ यसरी बन्दैछ। यो चाहिँ त्यही घन्टाको हिसाबले हो।
ए
अब पानी 2-3 घन्टाबाट पानी पर्छ, कामै रोकिन्छ, 3 घन्टा भने बढ्छ नि त होइन।
हो
अब बढिरहेको छ, आज यहाँदेखि बढायो होला, यहाँदेखि चाहिँ नभए अब बिहान पानी आउँदैन थियो उनीहरू। अनि यस्तो गर्दै हो भने सकौँ भनेको क्या।
हुन्छ दाजु, हस्, thank you.
फेरि पनि धन्यवाद हाम्रो भाइ।
हस्, धन्यवाद दाइ। ल, हाम्रो सचेत धरानी समूहको संरक्षक र सल्लाहकार पनि हुनुहुन्छ उहाँ, एकदमै मेरुदण्ड, पूर्व अब बडी बिल्डर खेलाडी हुनुहुन्छ हाम्रो हर्कराज लिम्बु दाई। र उहाँले डिटेलमा साँच्चै भावुक पनि हुनुभयो। म पनि एकदमै दाईको कुराहरू सुन्दाखेरि म पनि अलिकति भावुक नै भएँ, किनभने यो चाहिँ सुरुमा सचेत धरानी समूहको महिला विभागले चाहिँ हर्क साम्पाङज्यूले उहाँहरूलाई चाहिँ तपाईँले एउटा गार्डन बनाउनुहोस् है, फुलबारी बनाउनुहोस्, गार्डन फुलबारी बनाउनुहोस् भनेर जिम्मेवारी दिनुभएको थियो। र उहाँहरूले काम सुरु गर्दाखेरि यो एकदमै यहाँको चाहिँ टहराहरू अव्यवस्थित खाजा खाने पसलहरूलाई welcome ट्रस्टमा हस्तान्तरण गरिएको थियो र यो एकदमै झाडी थियो, यहाँनिर सिम खेतहरू हुन्थ्यो होइन, सिमसाको खेती हुन्थ्यो यो क्षेत्रमा। ती सम्पूर्ण कुराहरूलाई उहाँहरूले चाहिँ सरसफाइ गरेर सुरुवात गर्दाखेरि साँच्चै फ्युचरमा कस्तो बन्ला भन्ने त्यो परिकल्पना थिएन होइन। पछि डिजाइनर गोपाल राई दाई पनि जोडिनु भयो, पूर्व ब्रिटिस आर्मी, र उहाँले डिजाइन गर्दै बनाउँदै जाँदाखेरि अघि दाइले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो कि यहाँ चाहिँ मेसिन, ठुल्ठुला मेसिनहरू चाहिँ प्रयोग गरिएन, डोजर ल्याइएन होइन, स्काभेटर ल्याइएन, मात्रै हातले, कोदालोले, कुट्टोले, झम्पल, बेल्चीले, बेल्चाले खनेर उहाँहरूले चाहिँ काम गर्नुभयो र यो समय धेरै लाग्यो। यदि यहाँ डोजरले ड्याङ्की ड्याङ खन्न पाएको भए त छिटो हुन्थ्यो होला काम होइन। जस्तो यो पोखरी जुन छ नि, यो फिस पाउन्ड, यो खन्न यति गाह्रो भएको थियो उहाँहरूलाई। तपाईँहरूले विगतका भिडियोहरू नियमित रूपमा क्लिक धरान अथवा अन्य मिडियाहरू हेर्नु भएको छ भने युट्युब च्यानलहरू तपाईँहरूले देख्नुहुनेछ। त्यो पोखरी खन्न हातले कति गाह्रो भयो होला, कत्रो कत्रो ढुङ्गाहरू थियो फेरि यहाँनिर होइन। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै धीमा गतिमा भयो, तर पर्फेक्ट भयो। आज यो सौन्दर्य हामी पान गरिरहेछौँ अथवा सौन्दर्यलाई हामीले चाहिँ निहालिरहेछौँ, दृश्यलाई हामीले कैद गर्न पाएका छौँ, रमाउन पाएका छौँ। एकदमै खुसी लाग्छ धरानका युवाहरूले यसरी देश विदेशबाट सहयोग जुटाएर विश्वास जितेर विभिन्न दाताहरूको होइन यत्तिको एउटा पर्यटकीय संरचना निर्माण गरिदिनु भयो उहाँहरूले होइन, र स्थानीय सरकारलाई फेरि ह्यान्डओभर गरिदिनु भयो। अहिले स्थानीय सरकारको धरान उपमहानगरपालिकाको आम्दानीको प्रमुख स्रोत एउटा पर्यटनबाट श्रम संस्कृति पार्कको यो रक गार्डन, रोज गार्डन र हारा धरान भएको छ होइन। यहाँ रोज गार्डन र हारा धरानबाट त लाखौँ सङ्कलन भइसक्यो। अब रक गार्डनले पनि पछिल्लो 2 हप्तामा एकदमै सङ्कलन गरिरहेको छ। अस्तिको शनिबार त 24,000 हाराहारीमा चाहिँ एकै दिन सङ्कलन भयो बजेट अथवा आम्दानी गर्यो भनिसके पछाडि धरानको एउटा पर्यटन जसले आम्दानी दिइरहेको छ, एकदमै यो श्रम संस्कृति पार्क क्षेत्रको पार्कहरू बनेको छ। दर्शक महानुभावहरू, अहिले यहाँ हामी देख्न सक्छौँ बच्चाहरू, यो धरान समाज युकेले निर्माण गरिदिएको। वास्तवमा हेर्नुहोस् त, हाम्रा बच्चाहरूलाई हामी कहाँ खेलाउन लाने अब? हिजो आज मेरो उमेरकाहरू जुन हामी केटाकेटीमा थियौँ, केटाकेटी हुँदाखेरि हामीले त फुटबल मैदानमा खेल्यौँ, जताततै मैदान थियो होइन, हामीले त त्यहाँ खेल्यौँ, फुटबल खेल्थ्यौँ होइन, डन्डीबियो खेल्थ्यौँ, गुच्चा पनि खेल्थ्यौँ होइन, अनि चुङ्गीहरू खेल्थ्यौँ, अब त्यस्ता विभिन्न खेलहरू। अब अहिलेका केटाकेटी हाम्रा छोरा छोरीहरू खेल्ने ठाउँ छैन, सबै मैदानहरू अथवा चौरहरू अहिले घरमा परिणत भएको छ, कङ्क्रिट छ होइन, घर पनि एकदमै साँगुरिएको छ। र हामी अब महँगीले गर्दाखेरि सानो घडेरीमा घर बनाउनु पर्ने बाध्यता छ। भनेपछि हाम्रा छोराछोरीहरूले कहाँ खेल्ने? त्यसले गर्दा उनीहरू मोबाइलमा व्यस्त हुन्छन्, मोबाइलमा हामीले अल्मलाउनु पर्ने हुन्छ, त्यस पछाडि टिभीमा युट्युब लगाइदिनु पर्ने हुन्छ, उनीहरू त्यहाँ पनि फेरि गेम खेल्छन्, गेम हेर्छन् होइन, विभिन्न अहिले त छ अब। र उनीहरूको त्यो आँखा स्वास्थ्य अथवा यो मानसिक रूपमा पनि उनीहरूलाई चाहिँ त्यसले आक्रान्त पनि बनाइरहेको छ होइन। उनीहरू फ्रेस हावा पनि पाउँदैनन्, कोठामै बस्नुपर्ने हुन्छ, पङ्खामा। र त्यस्ता बच्चाहरू, त्यस्ता हाम्रा छोराछोरीहरू अब भने खेल्ने ठाउँ, रमाउने ठाउँ यहाँ बनेको छ। धरानमा त यो खालको चाहिँ थिएन भनौँ न, बच्चाहरू खेल्ने ठाउँ पनि थिएन। त्यही भएर त यहाँ अहिले हेर्नु न, 4 बजे पछाडि बिदा भयो र केटाकेटीहरू यहाँ आउन थालेका छन्, रमाउन थालेका छन् होइन। हाम्रै छोराहरू यहाँ आएर रमाउँछन् भनिसके पछाडि यति महत्त्वपूर्ण संरचना बनेको छ। यो सम्पूर्ण दाताहरू जसले विश्वास गर्नुभयो सचेत धरानी समूहलाई केही गर्छ है उनीहरूले चाहिँ हिनामिना गर्दैन, साँच्चै नै मेहनत गरेको छ, साँच्चै नै इमान्दार छन् उनीहरू। हर्क साम्पाङ मेयर भइकन यो समूहले एकदमै साथ सहयोग गरिरहेको छ र इमान्दारपूर्वक काम गरेको छ, श्रमदान गरेको छ भनेर तपाईँले विश्वास गरेर यो बजेट दिनुभयो, सहयोग दिनुभयो र त्यसको साँच्चै नै परिणाम, सही सदुपयोग भएको परिणाम तपाईँहरूलाई हामी देखाइरहेका छौँ। उद्घाटनको पनि प्रत्यक्ष प्रसारण पनि गरेको थियौँ हामीले र त्यहाँको भिडियोहरू पनि तपाईँले हेर्नुभयो।
मेयर, उपमेयर, वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू सबै आउनुभयो। त्यतिखेर एकदमै मेयर, उपमेयर, कार्यपालिका सदस्यहरू बिचमा चाहिँ तनावको अवस्था थियो, कार्यपालिका बैठक बसिरहेको थिएन। तर यहाँ उपस्थिति जनाउनु भयो उहाँहरूले, एकताको सन्देश दिने गरी अथवा चाहिँ होइन सहकार्य गर्नुपर्छ है भनेर त्यो खालको सन्देश पनि दिनुभएको थियो उहाँहरूले। मिलेर जानुपर्छ भन्ने सन्देश पनि प्रवाह भएको थियो। र सचेत धरानी समूहले त्यो दिन तपाईँहरू मिल्नुपर्छ, झगडा नगर्नुहोस्, जनताको इच्छा चाहना अथवा जनताको विकासको चाहनालाई तपाईँले सर्वोपरि ठानेर केन्द्रमा राखेर आफआफ्नो दलगत स्वार्थ, व्यक्तिगत स्वार्थहरू त्यागेर अगाडि बढ्नुहोस् भन्ने खालको मेसेज पनि दिनुभएको थियो। एकदमै महत्त्वपूर्ण त्यो उद्घाटन समारोहको तपाईँहरूले भिडियोहरू पनि हेर्नुभएकै होला। हेर्नुभएको छैन भने अवश्य पनि हेर्नु नै हुनेछ भन्ने मैले आशा गरेको छु। र अहिले म सचेत धरानी समूहको रक गार्डनको यो भ्यू पोइन्ट माथि धरानबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल, म यहाँ बसिरहँदाखेरि यहाँ आर धरान, मतलब यो धरान लेखेको ठाउँमा आउनुभएको छ तिनजना। अर्को साथी चाहिँ कता जानुभयो? कहाँबाट आउनुभयो तपाईँहरू?
हामी धरान छाता चोकबाट।
छाता चोकबाट। पहिले आउनु भएको थियो कि थिएन?
होइन, फर्स्ट टाइम आएको।
फर्स्ट टाइम है। कस्तो लाग्यो त?
मलाई एकदम बेस राम्रो लाग्यो।
हजुर, यहाँ यो रक गार्डन बन्दैछ भनेर त सुन्नुभएको थियो होला।
हजुर।
अब तपाईँहरू आउन चाहिँ पाउनु भएको थिएन?
छैन, फर्स्ट टाइम आएको।
फर्स्ट टाइम आएको है।
एकदम रमाइलो छ, राम्रो छ ठाउँ।
हजुर।
रमाइलो छ, हरियो वातावरण छ, राम्रो छ।
त्यस धरानको एउटा घुम्ने ठाउँ बनेको छ।
घुम्ने ठाउँ बनेको छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेको छ।
यहाँ माथिबाट झन् हेर्दा यस्तो दामी देखिन्छ होइन? यस्तो दामी देखिन्छ यहाँबाट। ल, thank you तपाईँहरूलाई, इन्जोय गर्नुहोस्। उहाँहरू पहिलोचोटि आउनु भएको छ, उहाँहरू दिनुभएको प्रतिक्रिया पक्कै पनि यति राम्रो बनेको छ रक गार्डन। पछि चाहिँ यहाँ पनि एउटा बाटो बन्छ, यो जुन हट छ यसको बिचबाटै यहीँबाट बाटो लाने, यहाँ साइड साइडमा मानिसहरू बसे पनि बिचबाट एक्सक्युज मी भन्दै यसरी क्रस भएर चाहे उताबाट यता होस् चाहे यताबाट उता जाने त्यो खालको कन्सेप्टमा यो बनेको हट हो दर्शक महानुभावहरू। अघि यहाँ माथिबाट मैले तपाईँको दृश्य तपाईँहरूलाई देखाएको थिएँ, अहिले म फर्किँदैछु यहाँ माथिबाट। र यता यो विजयपुर डाँडा जहाँ राष्ट्रिय झन्डा पनि राखिएको छ। र अहिले चिल्ड्रेन पार्कमा केटाकेटीहरू एकदमै रमाइराखेका छन्। यहाँ इन्टरलक बाटो छ, व्हिलचेयर पनि हिँड्न मिल्ने गरी निर्माण गरिएको छ। र यो चाहिँ विजयपुर डाँडा, ऐतिहासिक विजयपुर गढी छ धरानमा र त्यो विजयपुर गढीको कन्सेप्ट हो यो। र यहाँनिर चाहिँ जब हामी यो रोज टनेल क्रस गरेर आइपुग्छौँ तब हामी बुढोसुब्बा मन्दिरको यो डमी यहाँनिर चाहिँ देख्न पाउँछौँ। र यहाँ पछि पिण्डेश्वर दन्तकालीको मन्दिर पनि राख्ने र घन्टाघरको पनि प्रतिमा अथवा यो खालको चाहिँ सानो एउटा डमी राख्ने भन्ने सोच रहेको छ। र यो चाहिँ रोज टनेल हो। यसरी अहिले गुलाफ लहराको रूपमा चाहिँ जाँदै गएको छ, माथि जाँदैछ। र पछि यहाँ चाहिँ टनेलको रूपमा यो रोज टनेल निर्माण हुनेछ। र यहाँबाट ठ्याक्कै यो टनेल हुँदै छिर्दाखेरि विजयपुर डाँडा र त्यो अगाडि ठ्याक्कै हाम्रो आँखा पर्नेछ बुढोसुब्बा मन्दिरको डमीमा। र यहाँ चाहिँ फिस पोन्ड छ, अत्यन्तै सुन्दर। र यहाँ यो कोही माछा, जापानिज माछा हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। वाह, आज एकदमै सुन्दर, पानी पनि सफा देखिएको छ र सफा पानीमा कोही माछा, वाह, एकदमै रमाइरहेको। दुवैतर्फ यता तल्लोपट्टि पनि छ। यो एकदमै ग्रिन छ यहाँनिर। पर्यटकहरू आउन थाल्नुभयो आफ्नो नानी केटाकेटीहरू लिएर। र यहाँ चाहिँ नुनको ढाकर बोकेको आमाको प्रतिमा, महिलाको प्रतिमा छ। यो पारी मितेरी पुल पनि निर्माण हुँदैछ। पछि रक गार्डन र रोज गार्डन जोडिनेछ दर्शक महानुभावहरू। यताबाट पनि हिँड्न सकिन्छ, त्यहाँ पनि बाटो निर्माण गरेको छ, एकदमै राम्रो सुन्दर। पर रसियन हट, भर्खरै निर्माण गरेको रसियन हट। र यहाँ हिँड्दै गर्दा यता सर्दो खोला एकदमै ठुलो आवाज गरेर बगिरहेको छ र यही प्रकृतिको यही दृश्यहरू, यही आवाजहरू सुन्न हेर्न कति आनन्द लाग्दो रहेछ, यहाँ आएपछि थाहा हुन्छ दर्शक महानुभावहरू। यहाँबाट पनि सिँढीको व्यवस्था छ, हामी यसरी यहाँबाट पनि झर्न सक्छौँ। यहाँबाट यता एसेम्ब्ली हुँदै पनि जान सकिन्छ र यता सिँढी छ, यताबाट पनि हामी जान सक्छौँ। यताबाट गयो भने मितेरी पुलतर्फ जाने अथवा त्यो जुन प्रतिमा राखिएको छ नुनको ढाकर बोकेको महिलाको, हामी त्यता पुग्न सक्छौँ। भने यहाँबाट फेरि स्टेप तल झऱ्यो भने हामी यो कोरियन हट अथवा यो जुन मुठी छ, प्रतिमा छ, एसटिएस रक गार्डनको जुन लोगो छ, हामी यहाँ आउन सक्छौँ। र यहाँबाट जहाँबाट म अघि सुरुवात गरेको थिएँ भिडियो बनाउन, हामी यो ठाउँमा यसरी आइपुग्न सक्छौँ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, अन्तिममा म यहाँबाट यो भिडियो लिइरहेको छु। अहिले म सर्दो ब्रिजमाथि छु, सर्दो पुलमाथि, जहाँबाट रक गार्डनको सुरुवाती संरचनाहरू देख्न सकिन्छ यसरी। र हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्ने म आग्रह पनि गर्न चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई।